नमस्ते सबैमा। यो भिडियो चाहिँ विशेष गरी वैदेशिक रोजगारमा जानुभएका साथीहरूलाई लिएर आएको छु। जति पनि हामी वैदेशिक रोजगारमा गएका छौँ, त्यो हामी ऋण गरेर, आफ्नो पैसा नहुँदा पनि अरूलाई ब्याजमा पैसा काटेर, दुःख पसिना बगाएर केही पैसा कमाएर परिवारलाई सुख दिन सकिन्छ कि भन्ने हिसाबले हामी बाहिर विदेश गएका हुन्छौँ। अनि आउँछन् नेपालमा बिर्ख विश्वकर्मा जस्ता मान्छेहरू। केही दिन अगाडिदेखि सामाजिक सञ्जाल लगायत सबै मिडियाहरूमा चाहिँ लगभग विश्वकर्माले ठगी गरे, बिर्ख विश्वकर्माले चाहिँ सबैलाई चाहिँ थाङ्नैमा सुताइदिए भन्ने कुराहरू आइरहेको छ। यथार्थमा सुताउँछन् पनि यस्ता मान्छेहरूले, किनभने उनीसँग कुनै रिपोर्ट छैन। रिपोर्ट यदि डाक्टरले चेक गरेको हो भने उनी वास्तविक रूपमा क्यान्सर पीडित थिए भनेदेखि उनलाई चाहिँ सहयोग गर्नु ठिक थियो। हामी विदेशमा गएर रगत पसिना बगाएर प्लास्टिकमा दिनभरि पोको पारेर राखेको खानेकुरा, अमिलो भएको खानेकुरा खाएर अनि त्यो 45 डिग्रीको घाममा काम गरेर अथवा जस्तोसुकै दुःख गरेर साउको हन्डा टचर खाएर हामीले चाहिँ दुई पैसा आर्जन गर्छौँ। त्यो पैसा आर्जन गरेर हामी परिवारलाई सुखी राखौँ न, आफ्नो लागि के अरे आफूलाई बनाऊँ, सहयोग नगरौँ कसैलाई भन्ने मेरो पनि भावना होइन। तर त्यस्ता एउटा आफूलाई चाहिँ गएको आँसु बेचेर, सेन्टिमेन्ट बेचेर आर्थिक सहायताको नाममा त्यसरी मागेर ठगी गर्ने, देखादेखी ठगी गर्नेहरूलाई तपाईँहरू सहयोग नगर्नुहोस्। यो कुनै पनि औचित्य छैन। तपाईँहरू भावनाको नाममा बहकिएर यसरी सहयोग गर्दाखेरि त्यो सहयोगले वास्तविक रूपमा पीडित समक्ष त्यो पुग्दैन। अहिले जति पनि सामाजिक अभियन्ताहरू भनेर समाजमा देखाउनका लागि गर्ने मान्छेहरू हुनुहुन्छ, सबैजना गलत हुन्न। तर मेरै घर गाउँमा पनि माग्नलाई भनेर आउनुहुन्छ, दुईवटा तिनवटा अटो कुदाएको छ, तिन चारवटा चाहिँ सवारी साधन तपाईँको रिजर्भ गरेर हिँडाएको छ, पाँच छजना मान्छे हिँडेको छ, हातमा चिट बोकेको छ, एउटा बिमारी फलानालाई सहयोग भनेको छ, यतिले भनेको छ, उतिले भनेको छ। तिनीहरूले त्यत्तिकै हिँडेको होइन होला, तिनीहरूलाई तलब दिएको होला, त्यो भेहिकलमा लाग्ने खर्च होला, अनि दिनभरि हिँड्दाखेरि खानुपर्छ होला। त्यो सबै खर्च कटौती गरेर वास्तविक पीडितले कति पैसा पाउँछ त? कतिपय अवस्थामा त न्युजहरूमा आइराखेको कुराहरू हो, बिमारी नै नभएको, बिमारी नै छैन र पनि पैसा उठाएर त्यो खाएको कुराहरू आइराखेको छ क्या। हो, यस्तो कुरालाई नियमन गर्ने निकाय पनि छैन। यिनीहरूको कुनै लेखा परीक्षण हुँदैन, यिनीहरूको कुनै सम्पत्ति शुद्धिकरणमा देखाउनु पर्दैन, यिनीहरूले कुनै पनि सम्पत्ति विवरण भर्नु पर्दैन, यिनीहरूले चाहिँ कहीँ लगेर ट्याक्स पनि तिर्नु पर्दैन, जति उठाए पनि त हुँदो रहेछ। जसो हामी जति पनि खाडी मलेसिया गएका छौँ, दुःख बुझेर दुःख पाएर गएका छौँ, त्यो मान्छेलाई नै दुःख होला, वास्तवमा मलाई जस्तै पऱ्यो होला, भोलि मलाई पनि पर्न सक्छ भनेर भावनात्मक रूपमा हामी सहयोग गरेका हुन्छौँ। युरोप अमेरिका 50 लाख खर्च गरेर जाने मान्छे गरिब हुँदैन, तर तपाईँको 2 लाख रुपियाँ पनि साहुको ब्याजमा, 3 लाख रुपियाँ पनि साहुको 3 रुपियाँ ब्याजमा काटेर गएको मान्छेसँग भावना हुन्छ, चेतना हुन्छ, सहयोग गरौँ न भन्ने भावना हुन्छ। तर तपाईँहरू यस्ता स्क्यामहरू भइरहेछन् कि हाम्रो भावनासँग खेलेर, हाम्रो सेन्टिमेन्टसँग खेलेर यो मान्छेलाई यसरी प्रहार गर्न सकिन्छ भनेर हाम्रो भावनामाथि प्रहार गरेर पैसा झारिराखेका छन् यिनीहरूले। तर त्यो पैसा यी यस्तै बिर्ख विश्वकर्मा जस्ताले फ्रड गरेर खाइरहेका छन् कि। त्यस कारणले गर्दाखेरि तपाईँहरू बिन्ती छ, कसैलाई पनि सहयोग नगर्नुहोस्। भोलि तपाईँलाई पर्दा कसैले सहयोग गर्दैन। यिनीहरू एउटा इन्फ्लुएन्स गरेर, मिडियालाई परिचालन गरेर, भाइरल भएर पैसा कमाएर आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरू हुन्। भोलि तपाईँ हामी त्यो लेभलमा भाइरल पनि हुन सकिँदैन, त्यो लेभलमा हामीले सहयोगको याचना गर्न पनि सकिँदैन हामीलाई पऱ्यो भने, र त्यो लेभलमा सहयोग पनि आउँदैन। त्यस कारणले गर्दाखेरि जति पनि हामी पौरखी हातहरू छौँ, देश विदेशमा हामीले दुःख गरिराखेका छौँ, त्यो दुःखको पैसालाई चाहिँ आफ्नो परिवारको लागि स्पेन्ड गरौँ, आफ्नो परिवार बनाऊँ, हामी आफूले आफूलाई सहयोग गरागर गरौँ। जहाँबाट भोलि तपाईँले पनि सहयोगको अपेक्षा राख्न सक्नुहुन्छ त्यहाँ सहयोग गर्नुहोस्। कुनै वृद्धाश्रममा गएर तपाईँले चाहिँ एक दिन मिठो खाना खुवाइदिनुहोस्, तपाईँलाई त्यो ठुलो पुण्य मिल्छ क्या। यस्ता गोहीका आँसु बेच्नेहरूका अगाडि, यस्ता सेन्टिमेन्ट बेचेर चाहिँ पैसा माग्ने भिखारीहरूका लागि तपाईँहरूले 1 रुपियाँ पनि खर्च नगर्नुहोस्, नदिनुहोस्। पहिला पहिला गुन्डागर्दी देखाएर, तर्साएर, चुप्पी देखाएर पैसा माग्ने चलन थियो, तर अहिले सेन्टिमेन्ट तपाईँलाई चाहिँ आँसु बेचेर पैसा कमाउने जमाना आएको छ। जोगिनुहोस्, आफू ठगिनबाट जोगिनुहोस्। तपाईँलाई हिजो तपाईँले गरेको 5,000 10,000को सहयोगले आज तपाईँलाई आत्मग्लानि भइरहेको हुनुपर्छ यो समाचारहरूले गर्दाखेरि। तपाईँ आफू सेन्टिमेन्ट हुनुहुन्छ, भावुक हुनुहुन्छ यस्ता कुराहरू देखेर, तर उनीहरूले त्यो कुरालाई हाँसोको पात्र बनाइरहेका हुन्छन्। यहाँ बसेर गफ गरिरहेको हुन्छन्, उह फलानाले यति पठाएछ।
अझै रुनु पर्ने भयो म त, अझै मेरो बिलाउना देखाउनु पर्ने हो भनेर उनीहरू भित्रभित्र एउटा साँठगाँठ गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि कुनै पनि सबै मान्छे गलत हुँदैनन्, सबै मान्छे सही हुँदैनन्। जसले पनि यस्ता गएका आँसु बेचेर पैसा माग्दैछ त्यसको केही न केही कैफत छ भनेर बुझ्नुपर्छ। वास्तविक पीडित हो भने सहयोग गरौँ, यथार्थ बुझेर सहयोग गरौँ। मेरो घरमा गरेर सहयोग गर्न माग्न आउँछन्, म अहिले के भन्ने गरेको छु भने हस्पिटलको बिल देखा, हस्पिटलको एडमिट कार्ड देखा, हस्पिटलमा एडमिट भएर बसिराखेको फोटो देखा, अनि तँलाई सहयोग गर्छु भनेर भन्ने गरेको छु मैले। तपाईँहरूले पनि के हो त माग्ने आधार तपाईँ देखाउनुहोस् कागज भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ कहीँ पनि सहयोग माग्दाखेरि। त्यो भएर ठगीबाट जोग्यौँ। यो एकदम स्क्याम हो, यो ठगी नै हो, यसलाई ठगी नै भन्नुपर्छ। यस्ता मान्छेलाई कानुनी दायरामा पनि ल्याउनुपर्छ। कसैको भावनासँग खेलेर आफ्नो जीविकोपार्जन, आफ्नो दुनु सज्याउँछन् भने यस्ता मान्छेलाई कारवाहीको भागीदार किन नबनाउने? तपाईँहरू जोगिनुहोस्, सबैजनाले आफ्नो लागि गर्नुहोस्। भोलि तपाईँलाई पर्दाखेरि कसैले पनि गर्नेवाला छैन। त्यो भएर वास्तविक पीडितलाई केही सहयोग गरौँ। सहयोगले मात्रै पनि जिन्दगी चल्दैन। दुनियाँ गोलो छ, दुनियाँ मान्छेको उपचारका अभावमा अन्त्य भएको छ। हामी पनि मरेर जाने शरीर हो, एउटा मान्छे मर्दैमा संसार सकिनेवाला छैन। त्यस कारणले गर्दाखेरि जसले जति उमेर लिएर आएको छ त्यति उमेर बाँचेर जान्छ। यो सहयोगको नाममा गएको आँसु झारेर रुएर, आँखामा ग्लिसरिन हालेर रुएर अनि त्यहाँबाट नमस्ते गरेर भिख मागेर, अहिले त यस्तो सिधा सिधा मलाई क्यान्सर भयो भनेर पैसा मागेर पनि ठगेको देखियो। तपाईँहरू सजग भइदिनु होला। एकदम दुःख गर्नलाई तपाईँ जानुभएको छ, तपाईँले रगत पसिना एक बनाएर धेरै दुःख हन्डर खानु भएको छ, त्यो कुरा तपाईँले महसुस गर्नुहोस्। अबदेखि आइन्दा मलाई लाग्छ तपाईँहरूले बुझेर मात्रै सहयोग गर्ने गर्नुहुनेछ। हस्, धन्यवाद, नमस्ते। मेरो कुरा कस्तो लाग्यो तपाईँहरूलाई? यदि मेरो कुरा ठिकै लाग्यो भने कमेन्टमा लेखेर जानुहोला।